नमस्कार नारायण। 2082 सालको भदौ महिनाको 16 गते अदुख नवमीको व्रत परेको छ, जसले यस दिन भगवान रामचन्द्रको पूजन उत्सव गरेर यो नवमीको व्रत उपासना गर्नुहुन्छ। देवीको आराधना पूजा गरेर उहाँहरूको जीवनमा जति पनि दुःख छ, कष्ट छ, सबै कुरा निवारण भएर जानेछ। सुख शान्ति र समृद्धि उहाँहरूलाई प्राप्त हुनेछ भने भगवान रामको जुन आशीर्वाद यहाँहरूले प्राप्त गरे पश्चात घर परिवार र सन्ततिसँग सम्बन्धित कुराहरूमा पनि लाभ हुनेछ। धन सम्पत्तिको कमी हुने छैन। तसर्थ यहाँहरूको जति पनि कर्महरूमा बाधा भइरहेका छन्, व्यवधानहरू भइरहेका छन्, ती सबै कुराहरूबाट यहाँहरूलाई रक्षा प्राप्त हुनेछ। दुःखबाट हटेर सुखको वृद्धि हुनेछ। तसर्थ अदुख नवमी 2082 सालको भदौ महिनाको 16 गते सोमबारको दिन परेको छ। तसर्थ यहाँहरू सबैले यो व्रत लिनुहोला र विशेष गरी यो व्रत लिँदा हजुरहरूले दियो कलश गणेशको पूजासहित भगवान श्रीरामको र देवीको उपासना गर्नुहोला, जसले हजुरहरूलाई अत्यन्त राम्रो प्रतिफल प्रदान गर्नेछ। र यसरी व्रत लिइसके पश्चात व्रत पूर्णताको लागि सके गुरुलाई बोलाएर गोदान पूर्ण पात्र गरिदिनुहोला। र विशेष गरी यो चाहिँ मङ्गलबार 17 गते गर्नुपर्ने हुन्छ। तसर्थ यहाँहरूलाई कतिको अनुकूल हुन्छ है। व्रत भनेको जस्तो आज लियो भने भोलि मात्र बिहान पूर्ण गर्न मिल्दछ। तसर्थ यहाँहरूले त्यो व्रत लिँदा शुद्ध कुराहरू भोजन गरेर फलफुलहरू फलाहारहरू खाएर लिन सक्नुहुन्छ। र विशेष यो व्रतै व्रतको समय भाद्र महिना रहेको छ। तसर्थ प्रत्येक दिन व्रत, प्रत्येक बिहान व्रतै व्रत छ। तसर्थ गाह्रो नहुने गरी सरल रूपमा यहाँहरू सबैले लिनुहोला। यहाँहरूको घर परिवारमा रहेको दुःख व्यथा सबै निवारण भएर जाओस् भन्दै रामचन्द्र भगवानसँग प्रार्थना गर्दै अदुख नवमी व्रतको विशेष शुभकामना सहित म यहाँहरूको माझबाट बिदा हुन्छु। हस्त नमस्कार, नारायण, राधे राधे।